समग्र यसलाई चाहिँ तपाईँले हेर्दा अमेरिका नेपालबाट के चाहन्छ भन्नुहोस् त तपाईँको दृष्टिकोणमा?
अब अमेरिका नेपालबाट चाहने अथवा नेपाल नै अमेरिकालाई चाहिने कारण के हो भने उसको रणनैतिक कारण मात्रै हो। उसको घोषित नीति सुरुमा इन्डो पेसिफिक सैन्य रणनीति भन्ने छ, त्यसलाई अहिले उसले पेसिफिक सैन्य रणनीति भनेर सबैलाई इन्टिग्रेटेड रूपमा राखेको छ। तत्कालै यो अहिले धेरै समय भएको छैन।
आइएसपी
होइन, अहिले चाहिँ पेसिफिक कमान्ड भन्छ।
अहिले पेसिफिक कमान्ड मात्र भन्छ।
पहिला इन्डो पेसिफिक कमान्ड भन्थ्यो, आइपिएस भन्थ्यो भने अहिले पेसिफिक कमान्ड मात्रै भनेको छ।
अच्छा।
र समग्र उसले त्यसलाई इन्टिग्रेटेड रूपमा राखेको छ कि त्यसको उद्देश्य के हो भन्ने कुरा चाहिँ उसले स्पष्ट गरेको छ। उसको उद्देश्य भनेको चीनको बढ्दो प्रभावलाई रोक्ने। अब चीनको बढ्दो प्रभावलाई रोक्नको निम्ति अमेरिका नेपालमा बेस बनाउन चाहन्छ, यो कसैबाट छुपेको छैन।
बेस बनाउन चाहन्छ हैन?
त्यसको निम्ति उसले सुरुमा एमसिसी ल्यायो। एमसिसी अहिले जोडतोडले कार्यान्वयनमा गइरहेको छ। एमसिसी चाहिँ सैन्य रणनीति भए तापनि एमसिसीलाई उसले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट परियोजनासँग जोडेको छ। र अर्को चाहिँ हुँदैछ एसपिपी।
एसपिपी।
अब एसपिपी चाहिँ कस्तो रह्यो भन्दाखेरि भने नेपालमा सरकार र नेपाली सेनाको बिचमा केही अन्तर्विरोधहरू रहे
विगतमा हैन?
विगतमा नेपालको सरकारले संसदबाट एमसिसी पास गरिसकेपछि पनि 2079 असारको 6 गते शेरबहादुर देउवाकै नेतृत्वमा सरकार हुँदाखेरि एसपिपी अगाडि नबढाउने निर्णय भयो। तर नेपाली सेनाले 2072 सालदेखि एसपिपीका कार्यक्रमहरूसित सहकार्य गर्दै आयो हो। आइपिएसका चाहिने इन्टरनेसनल कन्फरेन्सहरूमा नेपाली सेनाले चाहिने सहभागिता जनाउँदै आयो। अब एसपिपी आवरणमा हेर्दाखेरि प्राकृतिक प्रकोप परेको बेलामा चाहिँ नेपाली सेनाले सहयोग गर्ने, तालिम, इन्स्ट्रुमेन्ट लगायत कुराहरूमा सेयर गर्ने, अनुभव आदान प्रदान गर्ने भन्ने चाहिँ जो आवरण छ, अब त्यो आवरणभित्र नेपालमा चाहिने स्थायी अमेरिकन सेनाको ब्यारेक राख्ने परियोजना हो यो
यस। एसपिपी हैन?
र त्यो अमेरिकी सेनाको ब्यारेक राखिसकेपछि त्यो एमसिसी परियोजनासित पनि रिलेटेड हुन्छ र सँगसँगै मुस्ताङको युरेनियम परियोजनासित पनि त्यसको रिलेटेड हुन्छ। जसरी अरबियन राष्ट्रहरूमा तेलको निम्ति बहुराष्ट्रिय कम्पनीहरू आउँदा र सँगसँगै अमेरिकी सेनाहरू आउँदाखेरि अमेरिकी सेनाको त्यो क्षेत्रको चाहिने रणनैतिक उसको चाहिने आर्मीहरूको उपस्थिति, इजरायलको सम्बन्ध, इजरायललाई कसरी बलियो बनाउने र सँगसँगै फेरि अमेरिकन लगानीका बहुराष्ट्रिय कम्पनीहरूको सुरक्षा पनि।
ल ओके, सुरु गरौँ त?
गरौँ।
नमस्ते, अभिवादन, म सुदर्शन सिंह। आज यो जनपार्टी मिडियाको चाहिँ आजको यो छलफलमा हामी पछिल्लो देशको राजनीति
त्यसलाई डिस्क्लोज गरेको छैन। नागरिकको तर्फबाट सूचनाहरूको माग भए तापनि सरकारले त्यसलाई गोपनीयतामा राखेको छ। र अहिले चाहिँ के छ नेपालमा चाहिँ यो परिस्थिति नेपालमा छ। अब अहिले सरसर्ती हेर्दाखेरि हाम्रो नाङ्गो आँखाले हेर्दाखेरि के देखिन्छ भने एमसिसी जोडतोडका सित चाहिँ लागू भएको देखिया छ, कार्यान्वयनमा गइसकेका देखिन्छ।
एमसिसी कार्यान्वयनमा गइसकेको छ,
एसपिपी अब एकचोटि सरकारले त्यसलाई अगाडि बढाउने निर्णय नगरे तापनि फेरि एसपिपी पनि एसपिपी अथवा त्यसलाई अर्को नाम फेरेर चाहिँ उनीहरूले यसलाई पास गर्नको निम्ति दबाब दिइराखेकै छन् होइन। र प्याक सिलिकाको कुरा पनि आइराखेको छ, सरकारले डिस्क्लोज गरेको छैन तर मिडियाहरूमा आइराखेकै छ। तर अर्को कुरो के छ भने नाङ्गो आँखाले देखिने कुरा त तिब्बती शरणार्थीहरूको माध्यमबाट, टप भन्ने चाहिँ संस्थाहरूको माध्यमहरूबाट, फेरि तिब्बत स्टुडेन्ट मुभमेन्टहरूको संस्था जस्ता माध्यमहरूबाट स्वतन्त्र तिब्बत गतिविधि त नेपालमा भइराखेकै छन्। चाहे त्यो चाहिने दलाई लामाको चाहिने जन्मोत्सव मनाउने क्रममा होस्, चाहे नेपालमा चाहिने 24 गतेको विध्वंस चाहिने गर्ने सन्दर्भमा चाहिँ होस्।